काललाई निम्तो दिएको बचाउने मान्छे नभए है कस्तो म डुबेर मर्थेँ होला। अब जिन्दगी आउँदिनँ हौ म त स्विमिङ गर्नलाई। तर हाम्रो दिदीलाई लास्ट गाह्रो भएछ। लास्टमा त दुइटा केटी त लास्टै अल्छी यार, डान्स हान्नु पर्यो के अलिकति, यत्तिको चाहिँ हुनुपर्छ। के भयो कास लाग्यो क्या? के हाइवे हो थाहा भएन। जोस मजा आइरहेछ साथीहरू, हावा पनि त्यस्तै आइरहेछ है। यत्तिको इन्जोयमेन्ट चाहिँ हुनुपर्छ, यत्तिको रमाइलो चाहिँ गर्नुपर्छ है। गाडी फस्यो होइन, मान्छेहरूले नि हेल्प गरिरह तर निक्लिनै सकेको छैन। यो अटो चाहिँ लास्टै झ्याउ हुने रहेछ। आइज यता केरा चाहिँ खतरनाकै केरा रहेछ, जिन्दगीमा फर्स्ट टाइम हो। सेप पनि डेन्जरै रहेछ। ल ल यत्तिको चाहिँ हुनु पर्यो है। लड्ला अहिले दुईजनै। ल केटीहरू यहाँ यसरी तर्छ, यत्तिको भाउजू कहाँ पाउँछ त। यत्तिको पसिना आउने गरी चाहिँ हिँडिसक्यो है। यहाँ बहिनीको जोस यस्तो छ, केटीहरू तलतिर आउँदैछन्, हिँड्न सकेको छैन, छ्या हालत टाइट भइसक्यो, कतिखेर पुग्ने हो। आज झर्ना पुग्ला जस्तो चाहिँ मलाई लागेन, यत्तिको चाहिँ हुनुपर्छ है। Hello welcome to my channel guys, I hope तपाईँहरू सबैजना एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला है। म पनि एकदमै आरामै छु। अनि यो यस्तो 12-1 बजेको टन्टलापुर घाममा चाहिँ हाम्रो केटीहरूले स्विमिङ गर्न झर्ना जाउँ भन्यो होइन, त्यही भएर डाँको लगाएर कपडा सपडा स्वाटो लगाएर हिँडेको है। गर्मी चाहिँ ओभरै गर्मी छ, त्यही भएर मेकअप सेकअप चाहिँ पोतेन, किनभने गर्मीले गइहाल्छ पसिनाले। सो यस्तै हो, काली कलौटी देखेछ, त्यही भएर केही छैन है छोके। अनि त्यही हो, केटीहरू चाहिँ पछाडि आइरह राम्री राम्री भएर। म त यस्तै हो, मलाई चाहिँ गर्मीमा सिकसिक लाग्छ कि झन् त्यो के भन्छ मेकअप गरेर झन् चिलाउने झन् बिग्राउने हुन्छ नि त, त्यही भएर म त गर्मीमा चाहिँ म मेकअप गर्न सक्दिनँ। यत्तिकै हिँडेको म चाहिँ यत्तिकै घरमै बस्ने थाक्ने लुगा लगाएर हिँड्दा छु यार। केटीहरू फेरि हिरोनी बनेर हिँडिरहेछ। यहाँ हाम्रो दिजु पनि हिरोनी बनेर हिँडिरहनु भएको। म एक्लै रहेछ हौ भिखारी जसरी हिँड्ने, तर पनि केही छैन। अब गइन्छ, कस्तो छ के छ झर्ना होइन, त्यहाँको अपडेट चाहिँ हजुरहरूलाई म भिडियो मार्फत दिनेछु। सो त्यसको लागि चाहिँ हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है साथीहरू। सो यो चाहिँ दुधौली मार्केट हो होइन, अनि अब यताबाट चाहिँ हामी अटो लिएर जानुपर्ने हुन्छ है। म खासै गएको छुइनँ नि, फर्स्ट टाइम जाँदैछु, कहाँ हो के हो मलाई थाहा छैन। ओह केटीहरू त्यहाँ पर आउँदैछ छाता ओढेर, हिरोनीहरू कति स्लो आउँछ हौ। म त चुइँ चुइँ हिँडिसकेँ है, आउँदैछन् केटीहरू। अब त्यही हो, अटो लिएर जानुपर्छ अरे, अनि हल्का हिँड्नु पनि पर्छ अरे। फेरि म त हिँड्ने ह्याबिट पनि गइसक्यो है, हिँड्न चाहिँ सक्दिनँ। अब के छ कसो छ होइन, let's see.
दाइ नि आइसक्नु भएको छ यहाँनिर। अनिसाको अङ्कल त्यो लगाइदियो के लगाइदिनु हो?
त्यो लगाइदेऊ त, त्यो लगाइदेऊ।
झ्याल लगाइदेऊ न।
त्यहाँ तिम्रो ह्यान्डल छ क्या, त्यो
ह्यान्डल लगाएर, ह्यान्डल यहाँ साइडमा। ए यो ह्यान्डल, ए
अब चाहिँ जता जता घाँटी बटारे पनि
घाँटी बटारे नि बटारे क्या।
जिउहरू बटारिरहेको थियो क्या, डर लाग्यो मलाई, त्यही भएर चाहिँ।
अनिसा उता फर्काउँदा तिमी त कस्तो अनुभव भइरह? यसो खतरा खतरा मान्छेहरू गएपछि खतरै हुन्छ होइन?
के हाइवे हो थाहा भएन। जोस मजा आइरहेछ साथीहरू, हावा पनि त्यस्तै रिरिरी आइरहेछ है। यत्तिको इन्जोयमेन्ट चाहिँ हुनुपर्छ, यत्तिको रमाइलो चाहिँ गर्नुपर्छ है। जोस है, घरतिर आएर यसरी घुम्न पाइरहेछ। काठमाडौँमा भए त घुम्न पाउँदैन थियो। त्यहाँ खतरा छ नि फेरि हाम्रो गाउँ त बबाल छ हौ, बबाल। यहाँ त आएर घुम्न मजा आउँछ, स्वर्गै जस्तो छ नि त हाम्रो ठाउँ त।
नाम चाहिँ मैले बिर्सेँ, यो अब बिपी नै हो कि अब के हो होइन, बिपी हाइवे नै होला सायद होइन, यसो हेरेको त बिपी हाइवे नै होइन। तर जे होस् यो हाइवे चाहिँ उता कटारीमा जोड्छ क्या, उदयपुर जोड्ने हाइवे हो हुन चाहिँ होइन, तर के नाम चाहिँ थाहा भएन। जे होस् दामी छ है बाटो चाहिँ खतरै दामी छ। हामी चाहिँ आयौँ है यतातिर, अब कतातिर के हो मलाई थाहा छैन होइन, कच्ची बाटो रहेछ अगाडि, अनि अटो चाहिँ जान सक्दैन अरे, त्यही भएर हामी चाहिँ हिँड्दै उता तलतिर जान्छौँ। अटो चाहिँ खाली जान आँटेछ किनभने ओभरलोड छ नि त, हामी सबै मोटी मोटी य छौँ, त्यही भएर बिचरा गाह्रो छ हो हामीलाई पनि, यस्तो घाममा हिँड्नु पर्यो। अटो चाहिँ यहाँ अगाडि जाँदैछ है। अब बाटो चाहिँ यस्तो छ, के भन्छ नाम पनि आउँदैन, अफरोड भएको भएर होइन, अनि अब हामीलाई चाहिँ हालेर जान नसक्ने कन्डिसन भएको भएर हामी चाहिँ हिँड्दै जाँदैछौँ। एकदम टन्टापुर छ है, टन्टलापुर कस्तो भन्नै नआएको, प्रोनाउन्सिएसन गर्नै नआएको। त्यो यहाँ आइपुगेपछि चाहिँ खोला नाला यता रहेछ, जङ्गल सङ्गल है यसो। जे होस् अब अलिकति हामी बस्ने त अलिकति सिटी टाइपकै छ नि त, अनि यहाँ आएपछि चाहिँ एकदमै वा नेचर लभरवाला भाइब्स आयो रे क्या। हुन त हामी सबैजना नेचर लभर नै हो होइन। यहाँ त सानो झोलङ्गी फुल पनि रहेछ हौ। ओ चिलमा छ केटीहरू, यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ पुरा। वा फर्स्ट टाइम दुधौलीमा आएर खोला देखेको चाहिँ यही फर्स्ट टाइम हो क्या अरे क्या। यति खोला देख्दा नि क्या त्यो हुने। ल जाउँ जाउँ जाउँ, मान्छेले नि पागलै हुन्छ होला। यो केटीहरू त के भयो, कस्तो तुनतुने आइमाईहरू जस्तो गरेर बसेको होइन, कस्तो मजा आइरह हौ। त्योहरू हाम्रो चाहिँ अटो खोलानिर फस्यो है, तनाव पार्यो, अब हिँड्दै जानुपर्छ कि क्या हो। ए उठाओ केटीहरू, बल्ल सरापिरा होला। झर्ना जाने भनेको यस्तो छ हालत। ए उठायो ल उठायो बाहुबली, जानुपर्छ जस्तो छ हौ सहयोग गर्नलाई बिचरा। कहाँ खाल्डोमा जाकेको त नि, चलाउने ड्राइभर पनि के जानेर। ल चारजना मिलेर उठाउनु अरे क्या, जानुपर्ने हो क्या। ल अब तनाव भयो नि त, झर्नामा जाने भनेको गाडी फसिहाल्यो, अब हिँड्दै जानु पर्ला जस्तो छ है। उहाँ माथि टुप्पामा जानुपर्छ अरे पाहाडमा भनिरह, मजा आइरह तपाईँलाई। ए सो त्यही हो, गाडी फस्यो होइन, मान्छेहरूले नि हेल्प गरिरह, तर निक्लिनै सकेको छैन। यो अटो चाहिँ लास्टै झ्याउ हुने रहेछ।
यताबाट
ल ल ल, यत्रो सानो पुलमा अनि बाइक लिएर आउँदो रहेछ। त्योहरू खोलाको बिचमा हाम्रो अटो बिग्रियो होइन, अब यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने हुन्छ है। अनि केटीहरू चाहिँ खोला तर्न नसकेर त्यहाँनिर बिचक रमाइलो हुने भयो नि त, पानी पनि पर्न आँट्यो होइन, झर्ना जान आँटेको, अब खोलाको बिचमा यसरी बस्न पर्यो। ल ल यतिको चाहिँ हुनु पर्यो है, लड्ला अहिले दुईजनै। ल केटीहरू यहाँ यसरी तर्छ, यतिको भाउजू कहाँ पाउँछ त? ए जम्प गर्न सक्दैन, धेरै टाढा चिप्लिन्छ।
मेरो ब्याग नल्याइदिएको।
त्यो मेरो ब्याग हो त्यो त। ल अब हिँड्दै जानुपर्ने भयो।
सामानहरू पो दिएको। 600 रुपियाँ 100 है।
ल जाम जाम।
हामी उहाँ माथि पुग्यो।
अब कति टाढा छ अनि? टन्नै छ, पानी पर्न आँटेछ त यार। कतिखेर पुग्ने हो त अनि, पानी पर्न आँटेछ। खास के गर्नु, यस्तै हो यस्तै हो। खै माइली बहिनी त के भयो, चिप्लिन्छ होला त्यो, त्यही भएर। जे होस् एकदम रमाइलो हुने भयो है, अब ट्रेकिङ गएको जस्तै हुने भयो है। अब चाहिँ ट्रेकिङवाला भाइब्स आइरहेछ मलाई। अब हाम्रो अटो बिग्रिहाल्यो, अब दुई खुट्टै हिँड्दै जानुपर्ने भयो साथीहरू। के गर्नु अब, यसो दसैँमा 2-4 दिन मासु खाएर यसो अलिकति ज्यानमा पसेको थियो, त्यो पनि निस्किने भयो। जमजम केटी हो। अब चाहिँ हामी डह्रो हिँडाइमा परिरहेछौँ साथीहरू है। अनि अब गाडी चलेन, अब अब हिँड्दै जानुपर्ने हुन्छ, 2-3 घन्टाको बाटो छ अरे है। 2:30 चाहिँ अलरेडी भइसक्यो, थाहा छैन अब कति बजी पुग्छ भन्ने कुरा है। अनि केटीहरू चाहिँ हिँड्न सकेन अरे, कसरी आइरह, के भयो त्यस्तो? केटीहरूको हालत खराब भयो हिँड्नु पर्दाखेरि है। बाटो त डेन्जर छ त हौ, जति हिँड्यो नि सकिँदैन। रमाइलो ए झर्ना गएर चट्ट लगाएर फोटो भिडियो बनाउँला भनेर हिँडेको, लास्टमा त खुलितै हुने रहेछ। उफ, हिँड्दा हिँड्दा हालत टाइट भइसक्यो हौ, आधी घन्टाभन्दा बेसी त हिँडिसक्यौँ हामी। तर एकदम माथि छ अरे क्या। सो let's see कति टाढा छ भन्ने कुरा थाहा छैन। कस्तो के अरे फिल भइरह त तपाईँलाई झर्ना? किन अलिकति ए केटीहरूलाई छिटो हिँड्नु पर्यो। यसो हामीलाई नि लिफ्ट दिएर लगायो त के बिग्रिन्थ्यो र अरे क्या होइन। आजहरूले आन्टी लभर भन्छ, कहाँ गयो आन्टी लभरहरू, लिफ्ट दिएर भन्नुहुन्थ्यो, तर के गर्नु। तर भ्यू चाहिँ खतरै देखेछ है। पुग्ने चाहिँ कतिखेर हो थाहा छैन, त्यही हो। हावा चाहिँ खतरा हेरिरह। केटीहरू त यहाँ हिँड्न 20 घन्टा लगाउनु भयो होला, कतिखेर पुग्छ है? छिटो छिटो। ओहो ल यतिको त हुनु पर्यो। ल ल दियो दियो। ल हिँड्दा हिँड्दा त हिँड्न सकायो, नाच्दै हिँड्यो भने त ए कतिखेर पुग्ने हो थाहा छैन। ल दिदीलाई नाच्नु पऱ्यो, ल छिटो भोजपुरीमा दिनु पर्यो, छिटो न एउटा दामी फोटो भिडियो आउँछ। ल छिटो छिटो छिटो। खै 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 लास्टमा त दुईवटा केटी त लास्टै अल्छी यार, डान्स हान्नु पर्यो के अलिकति, यत्तिको चाहिँ हुनुपर्छ। के भयो कास लाग्यो क्या? जाउँ जाउँ जाउँ। साँच्ची उ त्यो कहाँ पाउँछ? त्यही तल हो निगार माथि। ए खानुपर्छ होइन। रमाइलो भयो नि त हौ गाइज, पुरा पानी पऱ्यो नि त, छाता साता केही छैन, अब भिज्ने भयो। ल्याके बोलेको केटीले। केटीहरू त उहाँ छाता बोकेको, हामी चाहिँ छातै बोकेको छैन। खोल्सी रहेछ सानो खाले है केटीहरू, यहीँ झर्ना सम्झेर अब यतै जाने भन्दा ए बाबा हो, पानी परेर फेरि बिजोग रमाइलो भएको छ क्या। ल आउँदैछ छाता कुमारीहरू, मेरो चाहिँ छाता छैन है गाइज। गाइज यता केरा चाहिँ खतरनाकै केरा रहेछ, जिन्दगीमा फर्स्ट टाइम देखेको हो। सेप पनि डेन्जरै रहेछ। ल ल होइन केटी हो होइन, चाहिँ खरायो क्या गाइज होइन, हिँड्दैछु। अनि तिनवटा कछुवाहरू चाहिँ पछाडि छ, मरै आउँदैन। 15 मिनटको डिस्टेन्स बनाएर बसिरहेको छन् जाठीहरू। यत्तिको पसिना आउने गरी चाहिँ हिँडिसकेँ है। यहाँ बहिनीको जोस यस्तो छ, केटीहरू तलतिर आउँदैछन्, हिँड्न सकेको छैन, छ्या हालत टाइट भइसक्यो, कतिखेर पुग्ने हो। आज झर्ना पुग्ला जस्तो चाहिँ मलाई लागेन, यत्तिकै चाहिँ हुनुपर्छ है। लास्टमा गीत बजेर फेरि कपिराइट हान्दैन नि त, कस्तो कपिराइट हानिदिन्छ तर हाम्रो दिदीलाई लास्ट गाह्रो भएछ। 2 घन्टा हिँडेपछि चाहिँ फाइनल्ली हामी झर्नानिर आइपुग्न आँट्यो है। अनि हालत त मेरो यस्तो छ है, त्यही माथि होइन म बुफर बोकेर हिँडिरहेको छु। गीत फेरि यस्तो कबाड कबाड लाउँछ नि, मेरोमा गीत छैन क्या, अनि अरूकोबाट गीत बजाएको गीत फेरि यस्तो यस्तो छ, के गर्नु गाह्रो छ हौ, गाह्रो छ। चाकमा जुगा पस्यो कि क्या हो ए, साँच्ची भनेको। ए छिटो आउनु ल, बाटो थाहा हुने मान्छेहरू कता हो? त्यता हो? अघि न ल त्यता हो बाटो, ल ल आए। ए कहाँ गएको गोठमा? यत्तिको चाहिँ हिँड्नु पर्ने हुन्छ स्विमिङ गर्नलाई। झरनाको पानी, चिसो चिसो पानी झरनाको। ल आयामा उकालो घरि ओह्रालो के हो यस्तो? पुरा दुई तिनवटा डाँडा कटाइदियो यार। अझै आइपुगेको छैन। कति टाइम लाग्यो? अब यहाँ आएछ होला, झन्डै लडेन हौ म त। जङ्गलमा नै आउनु पऱ्यो जिन्दगीमा झर्ना जानलाई। अयो केटीहरू आएको पनि छैन। जस यो पनि एउटा एक्सपिरियन्स भयो है। ल ट्रेकिङ लभरहरूलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ एकदम बबाल हुने रहेछ है। अनि 2 घन्टाको वाक गरेर आएको उकालो ओह्रालो जो सब फाइनली हामी पुग्न आँट्यो। कस्तो खुसी लागिरहेछ मलाई। गीत चाहिँ फेरि यस्तो कबाड कबाड गीत कहिले कहिले गीत लगाउँछ। फाइनली झर्ना चाहिँ आइपुग्यो गाइज है। झर्ना त यस्तो रहेछ, एक्सपेक्टेसन भर्सेस रियालिटी रे क्या। मैले सोचेको थिएँ क्या ठुलो झर्ना होला भनेर, तर झर्ना त यस्तो रहेछ। ल्या मान्छे नै मान्छे छ। 2 घन्टा हिँडेर आएको त कामै लागेन नि। केटीहरू भर्खर आउँदैछ माथिबाट। ए आज स्विमिङ गर्ला जस्तो छैन, कति केटै केटा मान्छे रहेछ। के सोचे थिएँ जिन्दगीमा के के भयो आज। केटीहरू कस्तो फिल भइरह? 2 घन्टा हिँडेर लास्टमा छैन, अब यत्तिकै फर्किनु पर्ने भयो। सब केटै केटा मान्छे रहेछ। यस्तो हुन्छ भनेर थाहा पायो मागोसम्म घरबाटै आउँदैन थियो। यति मिहिनेत गरेर हिँडेर त्यही पनि यसरी असिना पसिना भएर हिँडेर आयो है साथीहरू। लास्टमा त स्विमिङै गर्न पाएन, कति धेरै मान्छे छ्या त्यो रिग्रेट लागिरहेछ नि। 2 घन्टा हिँडेको हो क्या, आधी घन्टा हिँडे भए पनि त ल फर्केर जाऊँ भन्नुहुन्थ्यो। 2 घन्टा हिँडेर नि छ्या लास्टमा यस्तो यार। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो गाइस। यस्तो हुन्छ भनेर सोचे आए त, थाहा पाए भए त म कसम मलाई आउँदैन थियो। दिमाग खराब। गति चाहिँ यस्तो छ है। स्विमिङ चाहिँ हामीले झन्डै म डुबेर मरेन, स्विमिङ गरिरहेछ। अब सबजना उठिसके, यतिको चाहिँ गर्नुपर्ने हुन्छ। काललाई निम्तो दिएको बचाउने मान्छे नभए है कस्तो म डुबेर मर्थ्यो होला। अब जिन्दगी आउँदैन हौ म त स्विमिङ गर्नलाई। गाइस फाइनली हामी चाहिँ स्विम गरेर झर्नाबाट फर्किँदैछौँ है। अनि आज चाहिँ एकदमै ब्याड एक्सपिरियन्स भयो, म झन्डै डुबेर मरिनँ। अब जिन्दगीमा झर्ना आउँदिनँ। 1 मिनट ढिला भयो है म मर्थ्यो बिचरा, मेरो छोरा के हुन्थ्यो होला। कस्तो भयो आजको एक्सपिरियन्स भन्नु त? तपाईँको कस्तो भयो एक्सपिरियन्स भन्नु त? मेरो मात्र एकदमै ब्याड एक्सपिरियन्स भयो। मलाई पौडी खेल्न आउँदैन नि त, अनि कहाँ गहिरो रहेछ होइन, कस्तो तानेको तानेको गऱ्यो क्या होइन। निक्लिन खोज्छु झन् पछाडि ताने ताने गरेर जस्तो फिल भयो क्या। म त झन्नै मरिनँ बाफ्रे। अबदेखि त म त कान समात्छु, म त आउँदिनँ खोलातिर झर्नातिर। यही मेरो फर्स्ट एन्ड लास्ट हो। एकदम ब्याड एक्सपिरियन्स भयो है। म त त्यो झन्नै मरेको नि, म मृत्युको मुखमा पुगेको हुन्थ्यो हो। त्यस्तै हो, 1 मिनट ढिला भएको भए म मरिसक्थेँ। कति धेरै पानी खाइसकेको थिएँ मैले। त्यही हो है। अब 6 नि बजिसक्यो, केटीहरू आउँदैछ अनि म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु है। अनि अब यस्तै भयो है भ्लग है। अब के भयो भयो थाहा छैन, ताइनातुईको भ्लग भयो। एनिवेज गाइज है, Thank you very much for watching my video till the end. आजको लागि चाहिँ यति नै हो है, मैले यहीँनिर एन्डिङ गर्नुपर्ने हुन्छ भ्लगलाई चाहिँ। सो त्यही हो गाइज, अब नेक्स्ट टाइम अर्को भ्लग चाहिँ राम्रो ल्याउने कोसिस गर्नेछु। प्लिज सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला गाइज।